प्रक्रियाभन्दा एक्सनमा विश्वास गर्दै हुर्केको राजनीतिक कार्यकर्ता हुँ। मलाई यदि कसैले तपाईँका कामबाट कति सन्तुष्ट हुनुहुन्छ भनेर पत्रकार साथीहरूले सोध्नुभयो भने मेरो उत्तर हुनेछ 90%। मैले यो अवधिमा 90% अङ्क ल्याएको ठानेको छु। बाँकी जनताले मूल्याङ्कन गर्ने नै छन्। त्यसैले होला तेस्रो पटक मन्त्रीका हैसियतमा पर्यटन मन्त्रालय सम्हाल्दा मैले स्वदेश विदेशबाट आम नेपालीले एक्सन मन्त्री उपमा दिएको सुनिरहे। यसले मलाई सधैँ ऊर्जा प्रदान गरिरह्यो। नेपाल वायुसेवा निगम, नेपाल पर्यटन बोर्ड, नारायणहिटी दरबार सङ्ग्रहालय, पशुपति धर्मशाला, क्यासिनोको बकौता असुल उपर, हवाई जहाज तथा हेलिकप्टरहरूलाई पछिल्लो सङ्घीय संरचना अनुसार स्थानान्तरण गर्ने लगायत विषयमा कारवाही गर्दा अदृश्य शक्ति केन्द्रबाट दर्जनौँ पटक दबाब तथा थुप्रै प्रलोभन नआएका होइनन्। त्यस्ता दबाब र आर्थिक प्रलोभनको प्रवाह नै नगरी मैले मुलुक, संविधान, नीति तथा कार्यक्रम, प्रचलित कानुन, सरकारका प्राथमिकता, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको ज्यूको निर्देशन, मेरो दलका आदरणीय अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल लगायत गठबन्धन सरकारको मार्गदर्शनका आधारमा क्रियाशील रहिरहे। यो अवधिमा भएका दर्जनौँ सुधारका काममध्ये म मन्त्रालयबाट बाहिर गइसकेपछि सर्वसाधारणका हैसियतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम बजार जाने आम नेपालीका लागि स्थापना गरेको भिभिआइपी कक्ष र 7 दशकपछि आगामी पुस्तालाई उपहार स्वरूप बनाइएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल परियोजनालाई सधैँ सम्झिरहनेछु। म जनजातिको छोरो, स्पष्ट वक्ता, देश र जनतालाई प्राथमिकता दिई सधैँ काममा लागिरहे। मेरो दुईटा बोली कहिल्यै भएन। काम गर्दै जाने सिलसिलामा कतै बोल्न नजानेको भए त्यो मेरो नियत थियो भनेर नठानिदिनु होला। म यहाँबाट बिदा भएर सिंहदरबार बाहिर सांसदको भूमिकामा रहिरहने नै छु। विकृति विरुद्ध मेरो खबरदारी निरन्तर रहिरहनेछ। समयले मागेमा म सुधारका लागि नेतृत्व पुनः फर्किने नै छु। म पछि आउने नेतृत्वले मैले थालेको सुधारका कामहरूलाई निरन्तरता दिनु हुनेछ भन्दै पुनः सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय अध्यक्ष माधव कुमार नेपाल, माओवादी केन्द्रका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल, गठबन्धनमा रहेका अन्य दलका नेताहरू यही सभा हलबाट धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।